प्रस्तुत छ 2078 साल मङ्सिर महिनाको 12 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यप्यम महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, आजको दिनमा कुन समय तपाईहरुका लागि शुभ रहेको छ, कुन समय अशुभ रहेको छ, कुन रङको प्रयोग गर्दा आजको दिनमा अति नै राम्रो हुनेछ, कुन दिशा शुभ हुनेछ, कुन राशिसँग मिलेर काम गर्दा आजको दिनमा विशेष राम्रो हुनेछ, यो पुरा चर्चा हजुरहरू समक्षमा हुने नै छ। त्यसैले पञ्चाङ्ग खण्डलाई पुरा श्रवण गरेर मात्र हजुरहरूले राशिफललाई पुरा श्रवण गर्नुहोला अनि पुरा जानकारी हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो धर्म ज्योतिष युट्युब च्यानल हजुरहरूले हेर्दै हुनुहुन्छ र भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ अथवा अगाडिदेखि नै हेर्दै हुनुहुन्थ्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने सब्सक्राइब लेखेको तल रातो बटन छ भने त्यहाँ थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। र प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोलाई लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन नभुल्नुहोला। आजको दिन सबैको मङ्गलमय बनोस्। श्री भगवान पशुपतिनाथले सबैलाई कृपा गर्नुहोस्, यही कामना हामी गर्दछौँ। विक्रमसम्म 2078 साल मङ्सिर महिनाको 12 गते आइतबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 नोभेम्बर महिनाको 28 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चन्द्रमान अनुसार मार्ग शीर्ष कृष्ण पक्ष कछलागाह नवमी तिथि आज मध्यरात्रिको 12:18 सम्म, त्यस पछाडि दशमी तिथि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र आज बेलुकाको 6:03 सम्म, त्यस पछाडि उत्तर फाल्गुनी। विस्कुम्भ योग आज मध्यरात्रिपछि भोलि बिहानको 2:03 सम्म, त्यस पछाडि प्रीति योग रहनेछ। तैतिलकरण आज मध्याह्नको 12:36 सम्म, त्यस पछाडि गरकरण। सिंह राशिमा चन्द्रमा आज मध्यरात्रिको 12:03 सम्म, त्यस पछाडि कन्या राशिमा। बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा छत्र योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्सोल पश्चिम दिशामा, योगिनीको दिशा पूर्व। आज मध्यरात्रिको 12:03 सम्म जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:36 सूर्यास्त बेलुकाको 5:06 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:49 बेलुकाको 5:08 सम्म काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 6:37 देखि बिहानको 7:56 सम्म रहनेछ। यमघण्टा पूर्वाह्नको 11:53 देखि मध्याह्नको 1:12 सम्म रहनेछ। यो समय अलिकति अशुभ रहनेछ आजको दिनमा, त्यसैले यो समयमा नयाँ कार्यको थालनी नगरेको राम्रो हुन्छ। यो समयमा इमर्जेन्सी नयाँ कार्यको थालनी गर्नु पर्यो, इमर्जेन्सी कतै यही समयमा यात्रामा निस्कनु पर्यो भने अलिकति घिउ, पान अथवा सुपारी खाएर हजुरहरूले दोष कटाउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चार लाभ अमृत बेला बिहानको 7:56 देखि पूर्वाह्नको 11:53 सम्म, शुभ बेला दिउँसोको 1:12 देखि दिउँसोको 2:30 सम्म। यो समयमा कुनै पनि काम कार्य गर्दा शुभ हुनेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा, तुला राशिमा मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा, वृश्चिक राशिमा सूर्य, केतु र बुध, चन्द्रमादेखि पाँचौं भावमा, धनु राशिमा शुक्र, चन्द्रमादेखि छैटौं भावमा, मकर राशिमा शनि, चन्द्रमादेखि सातौं भावमा, कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि दशौं भावमा, वृष राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
तपाईहरूको राशि मेष हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको चिन्तन र विचारले काम गर्न सक्ने दिन देखिएको छ। खासै भन्नुपर्दा आज व्यावसायिक क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष लाभ मिल्न सक्ने दिन देखिएको छ भने आर्थिक क्षेत्रलाई सुधार गर्नका लागि निकै दौडधुप गर्नुपर्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा नै रहने दिन हो। आज सन्तति आदिका समस्या आदिमा अभिभावक वर्गको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। उसो त आज सन्तति वर्ग आदिले आफूलाई काममा केही साथ र सहयोग चाहिँ गर्न सक्ने दिन पनि देखिएको छ। आज दिनभरि गरेको क्रियाकलापको साँझको समयमा लेखाजोखा गर्न मन लाग्ने हुन सक्छ। तपाईहरूले दिमागी शक्ति बढेको महसुस गर्नुहुनेछ। बौद्धिक पक्ष तपाईहरूको निकै राम्रो पनि मान्न सकिन्छ भने प्राज्ञिक क्षेत्रमा पनि लाभ लिन सक्ने समय देखिएको छ। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामकाज आदिमा भने आफूले सोचे जस्तो नहुन सक्ने सम्भावना देखिएको छ। तपाईहरू वैदेशिक रोजगारीकै सिलसिलामा प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूले पनि अपरिचित व्यक्तिहरूबाट अलिकति ज्यादा सचेत रहनुपर्छ। कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्नु तपाईहरूका लागि त्यति उत्तम चाहिँ हुँदैन। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा नै तपाईहरू अघि बढेको राम्रो हुनेछ। आकस्मिक धन प्राप्त हुन सक्ने दिन हो। भौतिक सम्पत्ति आदि लाभ हुन सक्ने दिन पनि देखिएको छ। आज शेयर बजार आदिमा गरेको लगानीले सामान्य लाभ दिन सक्ने समय देखिएको छ अथवा अलिकति केही न केही आशा तपाईहरूमा जाग्न सक्ने दिन चाहिँ देखिएको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरू अगाडि बढिराख्नु भएको छ भने विशेष लाभ लिन सक्ने दिन पनि देखिएको छ। पुरस्कार, प्रशंसा पत्र आदि प्राप्त हुन सक्ने समय पनि देखिएको छ। राम रमाइलो आदिमा समय व्यतीत हुन सक्ने दिन पनि देखिएको हो। आज उसो त रातो रातो अथवा हल्का निलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आफूमा आँट, हिम्मत, जोस, जाँगर बन्न सक्ने दिन पनि देखिएको छ। स्वास्थ्य तपाईहरूको आफ्नै काबुमा रहन सक्ने दिन पनि देखिएको हो। माया प्रेममा तपाईहरूले आफ्नो मन पराएका मान्छेसँग बसेर केही भलाकुसारी गर्न सक्ने दिन पनि देखिएको छ र तपाईहरूलाई केही खुसी महसुस हुन सक्ने दिन पनि देखिएको हो। सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि शुभ समय मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ धेरैलाई प्रभावित पनि बनाउन सक्नुहुनेछ भने अरूतिर तपाईहरूले चाहिँ मन नडुलाइकन दैनिक आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा ध्यान केन्द्रित गर्दा पनि तपाईहरूलाई राम्रो हुन्छ। श्रमिक वर्ग आदिका लागि विशेष लाभयुक्त समय मान्न सकिन्छ। खेलकुद क्षेत्र आदिमा सक्रिय रहने महानुभावहरूका लागि शुभ समय मान्न सकिन्छ। कृषि, पशु, चौपा दौपा आदिका क्षेत्रमा रहने महानुभावहरूलाई पनि विशेष लाभयुक्त दिन देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका रातो अथवा निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनुराशि, इष्ट देवता भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
तपाईहरूको राशि वृष हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा परिश्रम गरे बमोजिम सामान्य फाइदा हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज आम्दानी बढाउनका लागि निकै प्रयास पनि तपाईहरूको रहनेछ र प्रतिष्ठा सामान्य प्राप्त हुन सक्ने दिन पनि देखिएको हो। उसो त आज पनि चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहने दिन देखिएको छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल आज पनि मिल्दैछ चन्द्रमाबाट, तर नातिन होला, अन्य ग्रहको प्रभाव नकारात्मक छैन। अस्थिरता र अधैर्यतालाई त्याग्नुपर्छ र हिम्मतका साथमा अघि बढ्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुन्छ। आत्मबल पनि प्राप्त हुन सक्ने सम्भावना रहनेछ, तर आजको दिनमा चोटपटकको सम्भावना भने उस्तै नै रहनेछ। त्यसैले धारिला हात हतियार आदिको प्रयोगमा भने विशेष सचेत र सतर्क रहनु राम्रो हुनेछ। आज तपाईहरूका नाता गोता घर परिवार आदिबाट सामान्य साथ र सहयोग प्राप्त हुन सक्ने दिन पनि हो, तर आज आफूले बेलुकाको समयमा भने खिन्नता बोध बढेको महसुस गर्नुहुनेछ। आज तपाईहरूले मान्यजन आदिको सल्लाह र सुझाव बमोजिम व्यवहार गर्न सके फाइदा लिन सक्ने समय पनि देखिएको हो। उसो त तपाईहरूले पहिलेका गल्ती, कमी, कमजोरी आदिलाई भने सुधार गर्ने केही अवसर प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। ठूला तथा विशिष्ट कार्ययोजनाहरू तपाईहरूले अगाडि बढाउँदै हुनुहुन्छ भने आज अलि समय तपाईहरूका लागि उत्तम चाहिँ होइन, केही समय पर्खनु नै राम्रो हुनेछ। उसो त आज पनि कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईहरूका लागि पनि राम्रो हुँदैन र आज पनि कतै लामो दूरीको यात्राको योग तपाईहरूका लागि त्यति उत्तम चाहिँ होइन। त्यसैले अलि आफूले चाहिँ कोही न कोही घरमा अग्रज व्यक्ति हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिनुहोला, इष्ट देवी देवता आदिको आशीर्वाद लिनुहोला, यसो गरे राम्रो होला। आज पनि तपाईहरूले हल्का सेतो वा पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुनेछ। आफ्नो शरीरमा एनर्जी थपिनेछ। धेरै ठुलो हुन सक्ने घाटा आदिबाट तपाईहरू बच्न सक्नुहुनेछ। आज विशेष तपाईहरूले अलि बढी ज्यादा आमासँगको सम्बन्धलाई पनि सुधार गर्नुपर्छ भन्ने खालको समय देखिएको छ। सानोतिनो कुरामा चाहिँ घरमा भएका मातृपक्षहरूसँग विवाद बन्न सक्ने सम्भावना पनि देखिएको छ। पढ्ने लेख्ने काममा खासै मन नजाँदाखेरि आफू पछि पर्न सक्ने सम्भावना देखिएको छ। घर घडेरी जग्गा जमिन आदिको कारोबारबाट भने केही मात्रामा लाभ लिन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। विशेष भन्नुपर्दा आज तपाईहरूले अलि बढी ज्यादा कृषि क्षेत्रमा अथवा पशुपालन आदिका क्षेत्रमा सक्रिय रहनु भएको छ भने लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। खासै भन्नुपर्दा आज तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि शुभ समय पनि मान्न सकिन्छ। आज तपाईहरूले खेलकुद क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत र सतर्क रहनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
तपाईहरूको राशि मिथुन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज हाँके ताकेको काममा आफन्तहरूले राम्रो साथ र सहयोग सद्भाव तपाईहरूलाई प्रदान गर्न सक्ने दिन देखिएको छ। आज प्रतीक्षा गरेको नतिजाले आफूलाई केही न केही खुसी दिन सक्छ, उत्साह जगाउन सक्छ भन्ने खालको दिन देखियो। तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल आज पनि चन्द्रमाबाट प्राप्ति हुँदैछ। प्रतिस्पर्धीहरूले तपाईहरूबाट आहार खानेछन् भन्ने खालको दिन देखियो भने आज सहयोगीहरूले तपाईहरूलाई साथ दिनेछन् भन्ने दिन पनि देखिएको छ। आफूले दोहोऱ्याएर तेरियाएर गरेको कुनै पनि प्रयत्नबाट लाभ लिन सक्नुहुनेछ र रोकिएको काम पनि बन्न सक्ने दिन चाहिँ देखिएको छ। धेरै थोरै जति भए पनि आफूले लाभ लिन सक्नुहुनेछ र थोरै लाभले पनि ठूलो आवश्यकता तपाईहरूको पुरा हुन सक्ने दिन पनि देखिएको छ। आज साथीभाइ आदिसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ। तपाईहरूको सम्बन्ध आत्मीय बन्न सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले छर छिमेकी आदिसँग मिलेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने दिन पनि देखिएको छ। तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि शुभ र उचित समय पनि मान्न सकिन्छ। कतै न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने दिन पनि देखिएको छ भने विवादलाई हल गर्दै अगाडि बढ्न सक्ने समय पनि देखिएको छ। खासै भन्नुपर्दा हरियो वा निलो रङको ज्यादा प्रयोग गर्नु आज तपाईहरूका लागि विशेष राम्रो हुनेछ र शरीरमा पनि राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आज पढाइ लेखाइ आदिमा उत्कृष्ट नतिजा हात लागि हुन सक्ने दिन पनि हो भने पढ्ने लेख्ने काममा तपाईहरूको ध्यान केन्द्रित पनि ज्यादा हुन सक्ने समय देखिएको छ। आज माया प्रेममा सामिप्यता बन्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। आफूले मन पराएका व्यक्तिलाई मानिसलाई आफ्नै वरिपरि भएको महसुस तपाईहरूले गर्नुहुनेछ। आज साहसिलो काम गरेर नाम दाम दुवै कमाउन सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। कतै यात्रामा निक्लँदै हुनुहुन्छ भने यात्रा पनि लाभदायक रहने दिन हो। आज तपाईहरूले चाहिँ अलिकति बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय हो। व्यापारी वर्ग आदिका लागि कुरा गर्दा आजको समय राम्रो मान्न सकिन्छ। आफूले गर्ने मेहनतलाई बढाउनुहोला, अवश्य पनि लाभ मिल्नेछ। अलिकति चिसोसँग सम्बन्धित तपाईहरूले चाहिँ केही न केही कार्यहरू गर्दै हुनुहुन्छ, जस्तै अलिकति बरफसँग सम्बन्धित कामहरू हो, तरल पदार्थसँग सम्बन्धित कामहरू हो भने अलि बढी ज्यादा सचेत रहनुपर्छ है भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा व्यस्त रहनु पर्ला। गृहिणी वर्ग आदिका लागि शुभ समय मान्न सकिन्छ। तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा हुनुहुन्छ भने पनि शुभ समय देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो वा निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
तपाईहरूको राशि कर्कट हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आर्थिक पक्ष सबल नै रहन सक्ने दिन तपाईहरूका लागि देखिएको हो, तर खर्च बर्च आदिमा भने निकै नै कन्ट्रोल गर्नुपर्ने दिन देखिएको छ। आज तपाईहरूले गहना, कपडा अथवा धातुका कुनै पनि चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने तपाईहरूले मोलतोल गर्न भने नबिर्सनुहोला, नत्र आफू महँगोमा पर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा नै रहने देखिएको छ। त्यसैले आज तपाईहरूले कुटुम्ब पक्ष आदिसँगको सम्बन्धलाई पनि सुधार गर्नुपर्ने दिन हो। आज दाजुभाइ, दिदी बहिनी आदिले एक अर्का बीचमा सहयोग गरागर गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो, तर उत्तिकै विवाद पनि बन्न सक्ने सम्भावना देखिएको छ। आज कम्ती बोल्ने धेरै काम गर्ने प्रयत्न तपाईहरूले गर्नुपर्छ। मातापिता, मान्यजन वा विशिष्ट व्यक्तिहरूसँग विवाद बढ्न सक्ने सम्भावना देखिएको छ। इष्टमित्र आदिको जिम्मेवारी आफूले वहन गर्नुपर्ने अवस्था पनि आउन सक्दछ। गरेका काममा सोचे जति सफलता प्राप्त हुनका लागि अलि हम्मे हम्मे पर्न सक्ने दिन हो, तर बिस्तार बिस्तार गरेर तपाईहरूको मेहनत पनि फलीभूत हुन सक्ने दिन चाहिँ देखिएको छ। त्यसैले दिनको सुरुवातमा अलिकति केही झन्झट उत्पन्न भइहाल्यो भनेर आफू पूर्ण विचलित भइहाल्नु राम्रो हुँदैन। व्यापार वा व्यवसायबाट विशेष लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज पठन पाठन आदिका क्षेत्रमा सक्रिय रहने छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि शुभ समय मान्न सकिन्छ। तपाईहरूले स्कुल कलेज आदिमा आफूले पठन पाठन आदिका लागि ज्यादा ध्यान केन्द्रित गर्नुपर्ने दिन पनि देखिएको छ। आज शुभ समाचार तपाईहरूले श्रवण गर्न सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले विशेष नयाँ कार्यको थालनी गर्नुभन्दा पुरानै कामको तपाईहरूले निरन्तरता दिनु राम्रो हुनेछ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि भरपूर रमाइलो गर्न सक्ने दिन देखिएको छ भने आज मन परेका व्यक्तिसँग आफूले चाहिँ केही न केही उठबस गर्न सक्ने सम्भावना देखिएको हो। पारिवारिक माहौलमा जमघट हुन सक्ने दिन पनि देखिएको छ। मिष्ठान्न भोजन आदिका केही अवसरहरू प्राप्त हुन सक्ने दिन पनि हो, तर खानपानमा अलि बढी ज्यादा तपाईहरूले सचेत रहे मात्र स्वास्थ्य राम्रो रहन्छ भन्ने खालको दिन पनि देखिएको छ। सेतो वा पहेँलो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई विशेष राम्रो हुनेछ, होइन भने आफूले सोचे जस्तो अलि नहुन सक्छ। आज तपाईहरू गृहिणी वर्ग आदिले घर परिवारका सदस्यहरूलाई खुसी दिनुपर्ने दिन देखिएको छ। आफूले दुःख सहेर पनि अरूलाई चाहिँ केही न केही राम्रो होस् भन्ने चाहना तपाईहरूको हुनेछ। आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि शुभ समय मान्न सकिन्छ। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरू तपाईहरू हुनुहुन्छ भने सामान्य दिन राम्रो हो, तर सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूलाई भने अलि झन्झट उत्पन्न हुन सक्ने दिन हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ सेतो वा पहेँलो रङ रहनेछ। शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्ट देवता चन्द्रमा देवता। कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
तपाईहरूको राशि सिंह हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूमा नयाँ काम गर्ने सोच विचार पलाउन सक्ने दिन देखिएको छ। आज तपाईहरूले चाहिँ आफूले सही सोच राख्न सक्नुहुन्छ र तपाईहरूले चाहिँ कुनै पनि योजना बनाउनुहुन्छ भने योजना कार्यान्वयन गर्नका लागि पनि शुभ र उचित समय मान्न सकिन्छ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको दिन पनि हो। आज अन्न लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आफ्नै घरमा रहेको विशेष चन्द्रमाले तपाईहरूलाई विशेष लाभ दिन सक्ने दिन हो। आज समय तपाईहरूका लागि भरपर्दो देखिएको छ। आज श्रममूलक काममा खटिरहँदा राम्रो लाभ मिल्न सक्ने दिन हो। श्रमिक वर्ग आदिका लागि विशेष फल मिल्नेछ। आज व्यावहारिक तपाईहरू बन्न सक्नुहुनेछ र आज विभिन्न समस्याहरूलाई हटाउन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खटिरहँदा विशेष लाभ लिन सक्ने दिन तपाईहरूका लागि हो। आज भोग विलास आदिका क्षेत्रमा ध्यान केन्द्रित हुन सक्ने दिन पनि देखिएको छ। मनोरञ्जन आदिका क्षेत्रमा केही खर्च गर्न मन आकर्षित बन्न सक्ने दिन पनि देखिएको छ। खासै भन्नुपर्दा तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि शुभ र उचित समय मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ अरूलाई दिएको आश्वासन पूरा गर्न सक्ने समय पनि देखिएको छ। माया प्रेममा तपाईहरू टाढी राख्नु भएको थियो भने नजिक हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूका प्रिय पात्रलाई आफ्नै मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूको मान सम्मान आदिमा केही न केही वृद्धि हुन सक्छ। पहिलेदेखि केही समस्या थियो भने तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग, छर छिमेकी आदिसँग ती सम्बन्धहरूलाई सुधार गर्न सक्ने दिन देखिएको छ। आज दैनिक तपाईहरूले गर्दै भन्दै आइरहेका घरायसी कामधन्दा आदिमा अलि बढी ज्यादा व्यस्त रहनुपर्ने दिन गृहिणी वर्ग आदिका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ हल्का रातो रङको प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने विशेष राम्रो हुन्छ। आज पनि यही रङको नै प्रयोग गर्नुपर्छ तपाईहरूले। आज विशेष तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट लाभ मिल्छ भन्ने खालको दिन हो भने आज विद्यार्थी वर्ग आदिका लागि आत्तिने समय होइन। बिस्तार बिस्तार गरेर तपाईहरू अग्रसर हुन सक्नुहुनेछ कुनै पनि काममा र तपाईहरूलाई दाम पनि प्राप्त हुनेछ भने नाम पनि प्राप्त हुन सक्ने दिन देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा व्यापारिक वर्गले काममा खट्नुपर्ने दिन देखिएको छ। तपाईहरू कृषक वर्ग आदिले कृषि क्षेत्रलाई विशेष सुधार गर्न सक्ने दिन आज पनि देखिएको छ। कृषि क्षेत्रलाई आधुनिकीकरण गरेर अगाडि बढाउन सक्ने दिन पनि देखिएको छ। आफ्नै बलबुतामा तपाईहरू अगाडि बढेको राम्रो हुनेछ। अरूको लैलै आदिमा लाग्दाखेरि चाहिँ अलि बढी ज्यादा समस्यामा परिन्छ कि भन्ने हो, त्यसैले आफ्नै हिसाबले अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता सूर्य भगवान, कार्य सिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
तपाईहरूको राशि कन्या हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफन्त तथा परिवारजन तपाईबाट टाढिन सक्ने सम्भावना देखिएको छ। आज सासानो हेलचेक्र्याइँले गर्दा आफू कतै फस्न सक्ने दिन पनि हो। यसो भनिरहँदा फेरि नआत्तिनुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था छ। द्वादश स्थाने रुजम धननाशः भन्ने फल आज पनि चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। यदि प्रवास क्षेत्रमा तपाईहरू हुनुहुन्छ अथवा घर परिवारका सदस्यहरूबाट अलिकति दूर रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई भने खासै खराब समय होइन। तपाईहरूले गरेका दैनिक कामकाज आदिबाट लाभ लिन सक्ने सम्भावना देखिएको छ। यति हो कि आज खर्चमा चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। कल्पना र भावनामा तपाईहरू केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। आज आफूले बोल्दाखेरि निकै कन्ट्रोल गर्नुपर्छ है बाणीमा भन्ने खालको दिन तपाईहरू हर क्षेत्रमा रहने महानुभावहरूका लागि देखिएको छ। आज पारिवारिक वातावरण पनि तपाईहरूको अनुकूल नरहन सक्ने सम्भावना देखिएको छ। आज घर परिवार छर छिमेकीका सासाना जिम्मेवारीहरू आइलाग्न सक्ने दिन पनि देखिएको छ। अरूलाई ज्यादा खुसी दिनुपर्ने दिन देखिएको हो। विशेष आफ्नो शरीरमा केही कमी कमजोरीहरू देखा पर्न सक्छ। शरीरमा स्फूर्ति र उमङ्गको कमी हुन सक्ने दिन पनि देखिएको छ। उसो त तपाईहरूले अलि बढी ज्यादा आफ्नो चाहिँ स्वभावलाई निखार्नुपर्ने दिन पनि देखिएको छ। पहिलेदेखिका आफ्ना केही गल्ती कमी कमजोरी आदि थिए भने यसलाई सुधार गर्नुपर्छ है भन्ने खालको दिन देखिएको छ। अलि बढी ज्यादा तपाईहरू चिन्तित हुन सक्ने, एउटै कुरालाई ज्यादा सोचिरहन सक्ने सम्भावना देखिएको छ। निकै रिस रागमा पनि वृद्धि हुन सक्छ। यसमा कन्ट्रोल गर्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ अनि मात्र मान सम्मान इज्जत प्रतिष्ठा गुम्ने खतरा कम हुन्छ, नत्र यसमा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आज विद्यामा सोचे जस्तो प्रगति गर्न निकै समय कुर्नुपर्ने दिन देखिएको छ। छात्र छात्रा आदिले विद्यार्थी वर्ग आदिले निकै कोसिस गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आज हरियो वा निलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई विशेष राम्रो हुन्छ, शुभ फल मिल्छ र सफलता प्राप्ति हुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरू धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि शुभ र उत्कृष्ट समय पनि मान्न सकिन्छ।
तपाईहरू चाहिँ कृषि क्षेत्रमा सक्रिय रहने महानुभाव हुनुहुन्छ भने केही हदसम्म लाभ मिल्न सक्छ। पशु चौपाया दोपाया आदिका क्षेत्रमा सक्रिय ज्यादा रहनुपर्ने दिन पनि देखिएको छ। तपाईहरूले धेरै ठुल्ठुलो आर्थिक कारोबार गर्दा विशेष सचेत रहनुहोला। धेरै ठुलो धनराशि अरूलाई दिँदा लिँदा यो समयमा तपाईहरूले शुभ समय बनाउनुहोला। यसो गरे शुभ होला। सरकारी पद ओहदामा रहने महानुभावहरूले आजको दिनमा निकै सचेत र सतर्क रहनुपर्छ भन्ने दिन देखिएको छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो वा निलो रङ। शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
तपाईहरूको राशि तुला हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कारोबारमा केही गतिशीलता आउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आर्थिक पक्षलाई केही सुधार गर्न सक्ने दिन पनि हो आजको दिनमा। आज गुमेको प्रतिष्ठा प्राप्त हुन सक्ने दिन पनि देखिएको छ। प्रेममा उच्च सफलता प्राप्त हुन सक्ने दिन पनि देखिएको छ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूको आज पनि आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज विपरीत लिङ्गीय पात्रबाट आवश्यक साथ र सहयोग तपाईहरूलाई मिल्न सक्ने दिन पनि देखिएको छ। पठन पाठन आदिमा छात्र छात्रा आदिले केही प्रगति गर्न सक्ने दिन पनि हो। आज तपाईहरूले केही नयाँ नयाँ खोज अनुसन्धान आदिका क्षेत्रमा अघि बढिरहँदा राम्रो लाभ लिन सक्ने दिन देखिएको छ। तपाईहरूलाई केही नयाँ ज्ञान प्राप्त हुने दिन पनि देखिएको छ। तपाईहरूका शत्रुहरू बिस्तार बिस्तार गरेर कमजोर हुन्छन् र आफै पराजित हुन्छन् भन्ने खालको दिन देखिएको छ। आज सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने दिन पनि देखिएको छ। विशेष आज तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने दिन पनि देखिएको छ। प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्दा ख्याल पुर्याएको राम्रो हुनेछ। समय मध्यम फलदायी तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा अरूको विश्वास गर्न सक्ने दिन देखिएको छ। अझ घर परिवारका सदस्यहरूको ज्यादा विश्वास गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज सेतो वा ध्वासे रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। सामान्य स्वास्थ्यसँग सम्बन्धित समस्याहरू थिए भने यसमा पनि केही सुधार आउन सक्ने सम्भावना देखिएको छ। आज घरेलु कामकाज आदिमा व्यस्त रहने महानुभावहरूका लागि शुभ समय मान्न सकिन्छ। गृहिणी वर्ग आदिले पनि पूर्ण आत्तिने समय होइन। तपाईहरू देश परदेश कतै हुनुहुन्छ, प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। दैनिक जीवनमा आफूलाई केही न केही राम्रो हुन सक्ने दिन पनि देखिएको हो। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा परोपकारका क्षेत्रमा अघि बढ्न सक्ने दिन हो। गरिब, दीन, दुखी, असहाय आदिलाई सहयोग गर्ने सोच विचार तपाईहरूमा आउन सक्छ। धार्मिक कार्यहरूप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने समय हो। आज ठूला व्यक्तिहरूबाट आशीर्वाद ग्रहण गरे तपाईहरूलाई राम्रो हुन्छ। बिल्कुल जान्दै नजानेका काममा भन्दा अलिकति केही जानेको काममा अगाडि बढ्दा तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विचार गर्नुपर्ने दिन देखिएको छ। आफ्नो स्वास्थ्य ठिक भए तापनि यसरी समग्रमा हेर्दा दिन चाहिँ शुभ नै हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा ध्वासे रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तपाईहरूको राशि वृश्चिक हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज प्रयास साध्य समय तपाईहरूका लागि मान्न सकिन्छ। निकै धैर्यवान बन्नुपर्ने दिन पनि देखिएको छ। धैर्य गरेर मेहनत गरेमा कार्य सिद्धि हुन सक्ने दिन पनि देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्मक्षेत्रमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। प्राविधिक काममा विशेष सफलता प्राप्त हुन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आत्मविश्वास बढ्न सक्ने दिन हो तपाईहरुका लागि। आज अभिभावक वर्ग आदिको आशीर्वादले तपाईहरुलाई निकै काम गर्न सक्ने दिन पनि देखिएको छ र तपाईहरु सफल हुन सक्ने सम्भावना पनि देखिएको छ। हाकिम वर्ग वा विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरु प्रभावित बन्न सक्ने दिन पनि देखिएको छ। श्रममूलक काममा तपाईहरुको मन जान सक्ने दिन हो। श्रमिक वर्ग आदिले पनि विशेष लाभ लिन सक्ने दिन देखिएको छ। व्यवसायी वर्ग आदिका लागि विशेष राम्रो समय मान्न सकिन्छ। आज नवीन रोजगारीका केही अवसरहरू आउन सक्ने दिन पनि देखिएको छ। तपाईहरूले सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा आफूले अघि बढ्नुपर्ने अवस्था आउन सक्छ। नयाँ शैली प्रयोग गरेर आफूले कुनै पनि काम गर्नुहुन्छ भने तपाईहरू सफल हुन सक्ने सम्भावना देखिएको छ। आज आर्थिक रूपमा आफू सम्पन्न हुन सक्ने दिन पनि देखिएको हो र आर्थिक रूपमा सम्पन्न हुनका लागि थालिएका कामहरू स्वतःस्फूर्त रूपमा सिस्टममा जाने हुनाले तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरूमा प्रसन्नता छाउँछ भन्ने खालको दिन पनि देखिएको छ। पढाइ लेखाइ आदिमा अरूभन्दा आफू अग्रस्थानमा जान सक्ने समय देखिएको हो। माया प्रेमको गाँठो पनि कसिलो हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज घर परिवारका आफन्त आदिसँग आफू घुलमिल हुन सक्नुहुनेछ र तपाईहरूको काम गराईको तालमेल पनि मिल्न सक्ने सम्भावना देखिएको छ। पैतृक धन सम्पत्ति आदिको उपयोग गरेर लाभ लिन चाहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ र आम्दानीको स्रोत पनि बढाउन सक्ने दिन चाहिँ देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट विशेष चन्द्रमा दशम भावमा रहिरहँदा तपाईहरूले चाहिँ मातृपक्ष अथवा पितृपक्षको साथ र सहयोग लिँदाखेरि पनि राम्रो हुन सक्ने सम्भावना रहन्छ। रातो वा सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। खासै भन्नुपर्दा तपाईहरूले अलि बढी ज्यादा आफ्नो स्वास्थ्यको ख्याल पुर्याउनु पर्छ। हुन त पूर्ण तपाईहरूलाई चाहिँ स्वास्थ्यमा घाटै हुन्छ भन्ने खालको दिन त होइन, तर कार्य व्यस्तता बन्न सक्छ, अलिकति शरीर भारी भएको महसुस चाहिँ हुन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले आफन्त आदिका कामधन्दा आदिमा खट्नुपर्ने अवस्था आउन सक्छ। दाजुभाइ इष्टमित्र आदिका कामधन्दा आदिमा खट्नुपर्ने अवस्था आउन सक्छ। छरछिमेकी आदिको सम्बन्ध तपाईहरूसँगको राम्रो रहन सक्ने दिन पनि हो। सरकारी क्षेत्र राम्रो छ, विद्यार्थीवर्गलाई राम्रो छ भने आज प्राय दिन शुभ हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो वा सिन्दुरे, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरूको राशि धनु हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आँटेका हाँकेका ताकेका काममा पनि सजिलै सफलता प्राप्त हुन सक्ने दिन पनि देखिएको छ। सहयोगीहरूले पनि तपाईहरूलाई साथ र सहयोग दिन्छन् भन्ने खालको दिन देखिएको छ। दाम इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि आएको छ। तपाईहरूका इप्सित कामनाहरू पुरा हुन सक्ने दिन हो, तर घरिघरि तपाईहरूको मन विचलित हुन सक्ने दिन पनि देखिएको छ। अलिकति कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्था तपाईहरूमा सृजना हुन सक्ने दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था छ। आज सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले भने अलि बढी ज्यादा सचेत र सतर्क रहेको राम्रो हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने दिन हो। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका मिल्न सक्ने दिन देखिएको छ। आज आफूले जान्दै नजानेका कुनै पनि काममा पनि खट्नुपर्ने अवस्था आउन सक्छ, तर जान्ने बुझ्ने आदिको राय भने जरुर लिनुहोला। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हातलागी हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले गरेका कामको धेरैले तारिफ गर्छन् भन्ने खालको दिन पनि देखिएको हो। कीर्तिमा अनि काम गर्ने समय तपाईहरूका लागि देखिएको छ। आज अध्ययन आदिका सिलसिलामा कतै लामो दूरीको यात्रा तय गर्नुपर्ने अवस्था तपाईहरूका लागि आउन सक्छ।
छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आजको समय राम्रो मान्न सकिन्छ। धर्म कर्म आदिमा मन जान सक्ने दिन हो। आज दिनभरि तपाईहरुको मन शान्त रहन सक्ने दिन पनि देखिएको छ। बन्द व्यापार आदिका क्षेत्रमा सानोतिनो लगानी पहिलेदेखि गरिराख्नु भएको छ भने सामान्य लाभ लिन सक्ने दिन हो। तर धेरै ठुलो नाफा कमाउन तपाईहरूले अलि बढी ज्यादा मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। आज माया प्रेममा नजिक हुने दिन त हो तपाईहरुका लागि। एक अर्कालाई सहयोग गर्दै अगाडि बढे अझ राम्रो हुनेछ र एकअर्का बीचका समस्यालाई बुझेर अगाडि बढेको राम्रो हुनेछ। आज सरकारी अथवा प्रशासनिक क्षेत्रमा सेवा प्रवाह गर्नेहरूका लागि तपाईहरूले चाहिँ केही न केही लाभ लिन सक्नुहुनेछ भने आज तपाईहरूका केही अड्किएका कामहरू छन् भने त्यसलाई अगाडि बढाउँदाखेरि पनि राम्रो हुन्छ भन्ने खालको दिन चाहिँ देखिएको छ। पहेँलो वा सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई विशेष राम्रो हुनेछ। आज तपाईहरू वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरू वैदेशिक रोजगारका सिलसिलामा प्रवास क्षेत्रमै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। उसो त आज खेलकुद क्षेत्रमा रहने महानुभावहरूले विशेष आफूले चाहिँ केही न केही आँट र हिम्मतका साथमा अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। कृषक वर्ग आदिका लागि कुरा गर्दा शुभ समय मान्न सकिन्छ। तपाईहरूले पूर्ण आत्तिने समय होइन, मध्यम फलदायी समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट राशि, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
तपाईहरूको राशि मकर हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज नसोचेका ठाउँमा रुपैयाँ पैसा धन आदि खर्च हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा संयमी र सतर्क रहनुपर्छ है भन्ने खालको दिन देखिएको हो। धन धर्म र भाग्यमा केही हानि पुग्न सक्ने सम्भावना हो। यसो भनिरहँदा फेरि नआत्तिनुहोला, विचलित नभइकन आफूले गर्ने काम धन्दा आदिमा चाहिँ आफूले बेलैमा निस्किएर आफूले काम गर्नुहोला। यसो गरे सामान्य राम्रो हुन्छ। उसो त आज बेलुकाको समयमा अलिकति तपाईहरूको मन खिन्न रहन सक्ने दिन पनि देखिएको छ। तपाईहरूले चाहिँ गर्नु नपर्ने काममा बढी समय लगाउन सक्ने दिन पनि देखिएको छ। अप्रिय समाचारहरू आफूले सुन्नुपर्ने अवस्था आउन सक्छ। त्यसै त्यसै मन खिन्न हुने स्थिति आउन सक्ने सम्भावना देखिएको छ। तपाईको व्यक्तिगत दृष्टिकोण उल्टो हुने दिन देखिन्छ। आज तपाईहरूले राम्रो अरूलाई गर्दाखेरि पनि अरूले चाहिँ आफूलाई नराम्रो गर्न सक्ने दिन देखिएको छ। आफूले अरूको भलो चाहनुहुन्छ तर तपाईको कुभलो अरूले चाहन्छन् भन्ने खालको दिन देखिएको छ। त्यसैले शङ्का उपशङ्का ज्यादा गर्नुभन्दा पनि आफूले धैर्यवान बनेर आफूले गर्ने काममा खट्नुहोला। संयमी बन्नु राम्रो हुनेछ। सानातिना काम र घरेलु समयमा नै आजको समय व्यतीत हुन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आज नसोचेका ठाउँमा आफूले कुनै पनि काम गर्नुपर्ने, नसोचेका व्यक्तिहरूसँग चाहिँ आफूले कुनै पनि काम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूले धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दा, धेरै ठुलो धनराशि लिँदा अथवा दिँदा आजको दिनमा अलि बढी ज्यादा ख्याल पुर्याउनुपर्छ भन्ने दिन पनि देखिएको हो। माया प्रेममा एक अर्कालाई पूर्ण विश्वास गर्न सक्नुहुन्न कि भन्ने खालको दिन देखिएको छ। सामान्य मनमुटावको अवस्था सृजना हुन सक्ने दिन देखिएको छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा नाफा कमाउनका लागि निकै समय दिनुपर्छ। अन्य दिन जस्तो आज अलि हुँदैन कि भन्ने खालको दिन हो। तर बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीले भने तपाईहरूलाई केही हदसम्म लाभ दिन सक्ने दिन पनि देखिएको छ। आज आफ्नो स्वास्थ्यको विशेष ख्याल पुर्याउनु पर्ने दिन तपाईहरूका लागि देखिएको हो। उपचार खर्च आदिमा केही हदसम्म वृद्धि नहोला भन्न सकिन्न। आज हरियो वा अथवा तपाईहरूले हलुका कालो कालो रङको प्रयोग गर्नुभए राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आज पनि यही रङको प्रयोग गर्नुहोला। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिमा पनि कतै कतै तपाईहरूमा अल्छीपना बढ्छ कि त्यसै त्यसै भन्ने खालको दिन देखिएको छ। आफूले सोचे जस्तो नहुन सक्छ। आज तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष नजिकका व्यक्तिहरूलाई ज्यादा रिझाउनु पर्ने दिन देखिएको छ। हाकिम वर्ग आदिलाई रिझाउँदा रिझाउँदै कर्मचारी वर्ग आदिको समय व्यतीत हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरू चाहिँ अलि बढी ज्यादा कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूले बढी मेहनत गर्नुपर्ने दिन हो र सामान्य लाभ चाहिँ हुन्छ, दैनिक गुजारा चलाउन सकिन्छ, तर पूर्ण खुसी हुन भने अलिक गाह्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो वा कालो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम शम शनैश्वराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
तपाईहरूको राशि कुम्भ हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज जीवन साथी वा आमाको सल्लाह अनुसार गरिएको कामबाट सफलता प्राप्त हुने दिन तपाईहरूका लागि देखिएको छ। अथवा पुरुष हुनुहुन्छ भने स्त्री वर्गबाट, स्त्री हुनुहुन्छ भने पुरुष वर्गबाट लाभ लिन सक्ने दिन आज पनि देखिएको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा राम्रो फड्को मार्न सक्ने दिन तपाईहरूका लागि देखिएको हो। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था छ। आज पनि धनस्त्री लाभ भन्ने नै फल मिल्दैछ। आज दाम्पत्य सम्बन्धमा केही सुमधुरताको प्राप्ति हुन सक्ने दिन देखिएको छ। केही खटपट आदिलाई सुधार गर्न सक्ने दिन पनि देखिएको छ। सामान्य बेलुकाको समयमा तालमेल नमिल्न सक्छ, थोरै विचार नमिल्न सक्छ, तर तुरुन्त समस्याको अन्त्य हुन्छ भन्ने खालको दिन देखिएको छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि शुभ समय मान्न सकिन्छ। तपाईहरूले गरेका दैनिक काम धन्दा आदिबाट विशेष लाभ लिन सक्नुहुनेछ। आफूले काममा खट्दै हुनुहुन्छ भने शुभ दिन हो। यसको मतलब आज सुरुवातमा घर परिवारका सदस्यहरूको ज्यादा याद तपाईहरूलाई आउन सक्छ। साथीभाइ आदिसँग मत भिन्नता भए तापनि अन्त्यमा उनीहरू तपाईहरूप्रति सकारात्मक देखिन्छन् भन्ने खालको दिन पनि देखिएको छ। बालबच्चा आदिबाट सुख र सन्तोष अभिभावक वर्ग आदिलाई प्राप्त हुन्छ भन्ने खालको दिन हो र बालबच्चा आदिलाई पनि आज अभिभावक वर्ग आदिबाट केही न केही राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। कतै यात्राको योजना बन्न सक्छ। रमणीय सुखद यात्राको योग तपाईहरूका लागि देखिएको छ। आज साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्ने दिन देखिएको छ। पर्यटनसँग सम्बन्धित व्यवसायी तपाईहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्ने दिन पनि देखिएको छ। पारिवारिक माहौलमा तपाईहरूले दिन बिताउन सक्ने दिन पनि देखिएको छ र मन पनि प्रसन्न रहन सक्ने दिन देखिएको छ। माया प्रेममा आजको दिनमा तपाईहरूका केही खटपट आदिलाई सुधार गर्न सक्ने दिन पनि देखिएको छ। विद्यार्थीवर्ग आदिका लागि समय सकारात्मक हो। प्रतिस्पर्धामा आफू चाहिँ अलिकति अगाडि बढ्नु पर्ला, तर पनि प्रतिस्पर्धामा अरूलाई पछाडि पार्न सक्नुहुन्छ र लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले हलुका ध्वासे अथवा सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने विशेष राम्रो दिन हुन्छ। आज साथीभाइ तथा आफन्त आदिबाट उत्साहजनक साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आफूले गर्ने दैनिक कामकाज आदिमा नजिकका मित्रहरूले, छरछिमेकी आदिले केही साथ दिन्छन्, सहयोग गर्छन् भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूले चाहिँ आफ्नो स्वास्थ्यमा पनि केही न केही सुधार आएको महसुस गर्न सक्ने दिन देखिएको छ। खासै भन्नुपर्दा तपाईहरूले अलिकति ज्यादा सरकारी पद ओहदामा रहने महानुभावहरूले काममा खट्नुपर्ने दिन पनि हो र लाभ पनि मिल्छ भन्ने खालको दिन देखियो। ठेकेदारी काम गर्दै हुनुहुन्छ भने शुभ समय मान्न सकिन्छ। आज शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
तपाईहरूको राशि मीन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले चाहिँ आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट लाभ लिन सक्ने दिन देखिएको हो देखिनलाई, तर अलि बढी ज्यादा तपाईहरूले हतार गर्नुहुन्छ कि लाभ लिनलाई भन्ने खालको दिन हो। धेरै छिटो हतार गर्नुहुन्छ भने चाहिँ फेरि काममा त्रुटि देखा पर्न सक्छ र कामलाई दोहोर्याउनु पर्ने तेर्याउनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। जीवनसङ्गीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। स्वास्थ्यका दृष्टिकोणले समेत आजको समय उत्तम मान्न सकिन्छ। तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा अरूलाई खटाउन सक्नुहुनेछ र आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आर्थिक लाभ हुन सक्ने दिन हो आज। तपाईहरूले चाहिँ बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहिराख्नु भएको छ भने आज ऋण सापटी आदि लिन दिनका लागि पनि उचित र अनुकूल समय मान्न सकिन्छ। पारिवारिक जीवन सामान्य र सुख अथवा सन्तोषप्रद रहन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले अलिकति प्रतिद्वन्द्वी आदिका माझमा चाहिँ आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने दिन पनि देखिएको छ र तपाईहरूले लाभ पनि लिन सक्नुहुनेछ। घर परिवारका सदस्यहरूसँग घोलमिल हुन सक्ने दिन पनि देखिएको छ। आफू व्यवहारिक बन्न सक्नुहुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पनि छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आफूले गरेको मेहनतको प्रशस्त लाभ तपाईहरूलाई मिल्छ भन्ने खालको दिन पनि देखिएको हो। विवादित विषयहरूबाट अथवा हरेक ठाउँबाट तपाईहरूलाई लाभ मिल्न सक्ने दिन पनि हो र तपाईहरूले कतै प्रतिस्पर्धामा उत्रदै हुनुहुन्छ अथवा कतै मुद्दा मामिला आदिमा चाहिँ तपाईहरू उत्रदै हुनुहुन्छ भने पनि राम्रो समय हो। शत्रुहरू परास्त हुन सक्छन्। छैटौँ भावमा रहेको चन्द्रमाले आजको दिनमा पनि तपाईहरूले चाहिँ अलिकति मावली पक्षको साथ र सहयोग लिँदा राम्रो हुन्छ भन्ने चाहिँ देखिएको छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा हुन सक्ने दिन पनि देखिएको छ। माया प्रेममा सामिप्यता बढ्न सक्ने दिन हो। प्रेमी प्रेमिकाले एकअर्का बीचको समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। पुराना रोग, ऋण र शत्रुहरू कमजोर हुन्छन् आज भन्ने खालको दिन पनि देखिएको छ। आज विद्यामा गरेको लगानीबाट राम्रो प्रतिफल तपाईहरूले प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि शुभ र उचित समय मान्न सकिन्छ भने वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले थालेका कामले केही लाभ दिन सक्छ कि भन्ने खालको दिन पनि देखिएको छ। सामाजिक क्षेत्रमा तपाईहरूलाई राम्रो छ। खेलकुद क्षेत्रमा पनि सक्रिय रहिरहँदा राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष राशि, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शक श्रोता वृन्द, हामीले भन्दै गरेको राशिफल तपाईहरूलाई कस्तो लागेको छ कमेन्ट बक्समा जस्ता तस्तै लेख्न नभुल्नुहोला। आजको भागबाट बिदा दिनुहोस्। जय श्री राम।